बलात्कार अभियोगमा सन्दीप लामिछानेले सफाई पाए, समर्थकहरूको यस्तो खुसियाली।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। सो सफाईपछि क्रिकेटर सन्दीप लामिछाने निकै उत्साहित भएर आफूले न्याय पाएको बताएका छन्। फैसलापछि भक्कानिँदै अदालतबाट बाहिरिएका सन्दीपले आफूले न्याय पाएको अनुभूति गरेको भन्दै हृदयदेखि नै उहाँहरूलाई सम्मान गर्छु भनेर भनेका थिए। फैसलाको पूर्ण पाठ आउन बाँकी नै भए पनि उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले न्यायाधीशले राय किताबमा बलात्कारको आरोप ठहर हुन नसक्ने भन्दै सफाई पाउने उल्लेख गरेको बताएका छन्। यो फैसलासँगै सन्दीप लामिछाने अब विश्वकप खेल्न जान पाउने भएका छन्। यो फैसलासँगै नेपाल क्रिकेट संघले सन्दीप माथिको निलम्बन फुकुवा गरेर उनलाई विश्वकपको टोलीमा पठाउने निर्णय गरेको छ। यसअघि जिल्ला अदालतले बलात्कार मुद्दामा दोषी ठहर गरेर 8 वर्ष कैदको फैसला गरेपछि सन्दीपलाई क्यानले निलम्बन गरेको थियो। अहिले जेठ 2 गते बुधबार उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्लाको फैसला उल्ट्याएर सफाई दिएपछि क्यान अध्यक्ष चतुरबहादुर चन्दले एक विज्ञप्ति जारी गर्दै सन्दीपलाई फुकुवा गरिएको बताएका हुन्। विज्ञप्तिमा चन्दले भनेका छन्, सम्मानित उच्च अदालत पाटनको जेठ 2 गतेको फैसला अनुसार नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला भएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौं। त्यस्तै सन्दीपको बारेमा फैसला हुँदै गर्दा ललितपुरमा उच्च अदालत रहेको क्षेत्रमा सन्दीपका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। अदालतबाट फैसला भएपछि सो फैसलाको स्वागत गर्दै जुलुस तथा नारा गरिरहेका समर्थकहरू त्यहाँ बाजा गाजासहित पुगेका थिए र उनीहरूको समर्थनमा नाराबाजी गरेका थिए। भिड नियन्त्रण गर्न पुगेका सुरक्षाकर्मीहरूलाई त्यहाँ ट्राफिक व्यवस्थापन गर्न पनि निकै गाह्रो भएको थियो। त्यस्तै सन्दीप लामिछानेका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा उच्च अदालतले पूर्ण रूपमा सफाई दिएको बताएका छन्। यसअघि जिल्ला अदालतले सन्दीप लामिछाने विरुद्ध फैसला गर्दा प्रमाणको आधारमा नभएर अनुमानको आधारमा फैसला गरेको भन्दै अहिले प्रमाणका आधारमा फैसला आएको प्रतिक्रिया दिएका छन्।
हामीले सन्दीप लामिछानेको प्राइभेसी
उनले सन्दीप निर्दोष रहेको र सन्दीपमाथि गलत आरोप लगाइएको भन्दै आएकोमा जिल्ला अदालतले अनुमानका आधारमा फैसला गरेको हुनाले सोको विरुद्ध उच्च अदालतले फैसला गरेको बताएका छन्। फौजदारी न्यायमा आधार प्रमाण सहित फैसला हुनुपर्छ, अनुमान लगाउनु हुँदैन, त्यसैले सो फैसला आज सचिएको हो भनेर उनले बताएका थिए। यसअघि जिल्ला अदालतको फैसलामा सन्दीपलाई दोषी ठहर गरे पनि प्रमाणले पुष्टि गर्न नसकेको उनले बताएका छन्। उनले भनेका छन्, यो मुद्दामा कुनै पनि प्रमाणले सन्दीप दोषी हुन् भन्ने देखाएको थिएन। हामीले यही विषयलाई गम्भीर रूपमा अदालत समक्ष प्रस्तुत गर्यौं। अदालत पनि त्यो कुरामा कन्भिन्स भयो र सन्दीपलाई न्याय दियो भन्नेमा हामीलाई विश्वास छ। यसअघि जिल्ला अदालतको फैसलाको विरुद्ध आफू दोषी नरहेको भन्दै सन्दीप लामिछानेले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यस्तै जाहेरवाला किशोरीले पनि जिल्ला अदालतले आफूलाई बालिग ठहर गरेको तर आफू नाबालिग नै रहेको दाबीसहित उच्च अदालतमा पुनरावेदन दिएकी थिइन्। उच्च अदालतले उनको माग अनुसार दोस्रो पटक जन्म दर्ता लिँदा निवेदन दिएको गाउँपालिकाबाट निवेदन मगाइएको थियो। घिमिरेले भन्छन्, उमेरको हकमा उहाँहरूले पुनरावेदन गर्नुभएको थियो, तर हामीसँग अकाट्य प्रमाणहरू थिए। ती सरकारी कार्यालयबाटै जारी भएका प्रमाणहरू थिए जसले यो फैसलाको लागि आधार बने। यो फैसलासँगै 15 दिनपछि अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेलमा सन्दीप लामिछाने भाग लिन पाउने भएका हुन्। विश्वकपका लागि नेपालले 15 सदस्यीय टोली पठाइसकेको भए पनि सन्दीपलाई पनि विश्वकप खेल्ने टोलीमा पठाउने भएको छ। त्यसै कारण अहिले पठाइएका 15 जना मध्येबाट एकजनालाई फिर्ता बोलाउनु पर्नेछ। यसअघि विश्वकप क्रिकेटको लागि नेपाली टोलीको घोषणा गरिएको दिन वैशाख 19 गते सन्दीप लामिछानेले लामो समयपछि सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका थिए। उनले लेखेका थिए, म कानून र सम्मानित अदालतको आदेशको सम्मान गर्छु, तर म षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिका नाम छिट्टै सार्वजनिक गर्ने वाचा गर्छु भन्दै त्यसपछि उनले एक लामो स्ट्याटस पनि लेखेका थिए। जिल्ला अदालत काठमाडौँले गरेको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनमा 20 पृष्ठ लामो पुनरावेदन दिएका थिए, जसमा जिल्ला अदालतले अनुमानका आधारमा कसुर ठहर गरेको भन्दै सो अदालतको फैसला आधारहीन र त्रुटिपूर्ण रहेको दावी गरिएको थियो।
सन्दीपको पुनरावेदनमा लेखिएको थियो, अनुमानकै भरमा मात्र विश्वसनीय र ठोस प्रमाण बेगर जबरजस्ती करणी जस्तो नैतिक पतन देखिने जघन्य फौजदारी मुद्दामा कसुरदार हुन् भनी भन्नु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत मात्र हुने नभई न्यायको मर्म र भावना विपरीत समेत हुन्छ भनेर लेखिएको थियो। त्यस्तै उनले राति एउटै कोठामा बसेको आधारमै करणी भयो भनी ठोकुवा गर्न पनि नमिल्ने बताएका थिए पुनरावेदनमा। पुनरावेदनमा लेखिएको थियो, पीडित र प्रतिवादी एउटै कोठामा बसेको अवस्थामा प्रमाण ऐन 2031 को दफा 7 ग बमोजिम पीडितलाई प्रतिवादीले करणी गर्ने मनाशयले नै बसेको अनुमान गर्नुपर्ने र पीडितले व्यक्त गरेको कथन अनुसार हायत प्यालेस होटलमा नबसी अन्यत्र नै बसेको अवस्थामा करणी गरेको कार्य स्थापित भएको मान्नु पर्यो भनी पहिले नै करणीको कार्यलाई स्थापित गरी त्यसपछि उमेरको एकिनता गरी जबरजस्ती करणी भएको भनी ठहर गरिएको फैसलालाई त्रुटिपूर्ण भनेर दावी गरिएको थियो। यिनै आधारमा सन्दीप लामिछानेले अहिले सफाई पाएका हुन्।
जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि।
सन्दीप लामिछानेलाई उच्च अदालतले दिएको यो सफाईको बारेमा तपाईँ के भन्नुहुन्छ? के सन्दीपले न्याय पाएकै हुन् त? के पीडित भनिएकी युवतीले पनि न्याय पाएकै हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेलाई जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ, तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, त्यो सिधै दायरवाला गर्नुभएको छ, जो उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नु होला, नलेख्नु होला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो।